सुशीला कार्कीको नेतृत्व स्वीकार्य हुँदैन त्यसो भए, होइन?
हुनै सक्दैन। कसरी स्वीकार्न सक्छु म चाहिँ? मेरा चाहिँ साथीहरूले बगाएको रगतको विपरीत गरेर नेतृत्व स्वीकार्न सक्छु म? त्यो भए त म एउटा चाहिँ मान्छे हुनुको के अर्थ रह्यो? एउटा चाहिँ अस्ति लडेको लडाकु हुनुको के अर्थ रह्यो त? सुशीला कार्कीको नेतृत्व स्वीकार हुन्छ कि हुँदैन भनेर त्यो बानेश्वरमा त्यो एउटा जुत्तामा लतपतिको रगतलाई सोध्नु न।
यो मान्छेले डाइरेक्टली भन्न नसक्यो भने यसो कुरा घुमाएर यसो कुरा चपाएर यसले चाहिँ राजा ल्याउनु पर्छ भन्ने मनसायको मान्छे हो क्या यो चाहिँ। तपाईँले कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। यो चाहिँ उग्र राजावादीभित्रको एउटा चाहिँ उग्र कार्यकर्ता हो। हाम्रो देशमा दुई किसिमका राजावादीहरू छन्, एउटा चाहिँ राष्ट्रप्रेमी राजावादीहरू छन् भने अर्को यस्तै उग्र राजावादी कसैको झोला बोकेर ल्याउनुपर्छ भनेर चाहिँ पछाडि लागेका यस्ता चाहिँ झोलेहरू छन् है। यो चाहिँ झोलेभित्र पर्ने एकजना कार्यकर्ता। यो मान्छेले चाहिँ के भनिरहेछ कि यार, तिमीलाई देशमा विकास चाहियो हो कि निकास चाहियो हो कि तिमीलाई चाहिँ त्यही एकतन्त्रीय राजा शासन ल्याएर त्यही गजरी पारसलाई राजा बनाउन चाह्यो तिमीहरूले? ल भन त, यदि तिमीहरूले चाहिँ त्यस्तो पारसलाई राजा बनाउने हो र एकतन्त्रीय राजा शासन ल्याउने हो भनेपछि तिमीहरूका दिवा सपना पुरा हुने सम्भावना छैन सोल्टी। हिजो अस्ति कता तिम्रो एउटा दुईवटा भिडियो कता रक्सिया लट्ठ परेर चाहिँ ढल्या भिडियो आएको थियो, त्यस्तै गरेर चिलमै बस्न थाल, गाँजा खाएर बस होइन, त्यो सम्भावना छैन। होइन देशमा विकास चाहियो हो, देशले निकास खोज्या हो भने अब तिमीहरू चुप्प लाएर चाहिँ अहिलेको सरकारलाई बरु तिमीहरूले एउटा चाहिँ जिम्मेवार नागरिकको हैसियतले चाहिँ अहिलेको सरकारलाई तिमीहरूले चाहिँ सपोर्ट गर। अहिलेको सरकारमा गएका मन्त्रीहरू अहिलेको प्रधानमन्त्रीभन्दा सक्षम तिमी को देख्छौ हाम्रो देशमा? अहिलेका मन्त्रीहरू हेर त, जुन ठाउँमा हात हाले जुन ठाउँमा काम गरे उनीहरू चाहिँ सफल भएर नै अगाडि गए, चाहे कुलमान भनौँ, चाहे चाहिँ अहिलेको अर्थमन्त्री भनौँ, चाहे चाहिँ अहिलेको प्रधानमन्त्री भनौँ होइन। देशले यति राम्रा राम्रा मान्छेहरू पाएको छ, देशले यस्तो राम्रो मान्छेहरूलाई चाहिँ जिम्मेवार पदमा चाहिँ लिएको छ, अनि तिमीहरू फेरि त्यही कुरा चपाएर त्यही राजा ल्याउने कुरा गर्छौ अझै पनि। यदि त्यस्तो हो भने हुन त त्यस्तै हो, तिमीले भन्न खोजेको कुरो चाहिँ त्यही राजै ल्याउने हो, तिमीले डाइरेक्टली भन्न सक्यो भने तिम्रो राजा हुने सम्भावना छैन। र तिमीहरू रियल जेन्जी पनि होइनौ फेरि है, तिमीहरू रियल जेन्जी पनि होइनौ, घाइते अरू नै भए, मर्ने अरू नै मरे, तर चाहिँ त्यो मरिसकेपछि भोलिपल्ट चाहिँ जतातता ठुलो ठुला क्यामेरा छन् त्यतै त्यतै मैले नेतृत्व गरेको थिएँ, मेरै नेतृत्वबाट भए हो भनेर आजभोलि तिमीहरूले फेरि भनिरहेछौ नि। त्यो रगतलाई सोध्दैन तपाईँ त्यहाँ गएर, त्यो रगतले के भन्छ, त्यो जुत्तामा लतपतिएको रगतलाई सोध्नु त, तेरीमा झ्याक्ने छर्याम्म कोही नजिक भयो साथीहरूले गालामा पड्काइदिए पनि हुन्छ क्या यस्ता मान्छेको त। यिनीभन्दा राम्रा मान्छे, यिनीभन्दा सच्चे मान्छे को छ देशमा? त्यही पारस छ, त्यही गजरेलाई ल्याउने फेरि तेरीमा झ्याक्ने। यसलाई कतिले चिन्नुहुन्छ? यो चाहिँ उग्र राजावादीभित्र हो, यसका कुरा कसैले नपत्याउनु होला। यो चाहिँ देश बर्बाद पार्नेमा चाहिँ यो नयाँ पुस्ताको देश बर्बाद पार्नेमा झोले मध्ये एउटा चाहिँ प्योर झोले पर्छ साथीहरू है त।